रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा स्पोर्टिङ क्लबको आयोजनामा भइरहेको इन्टर हिल क्रिकेट प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल स्थानीय लोधोमा खेल मैदानमा सम्पन्न भएको छ। खेल लोधोमा थाना बनाम सलङदङ क्रिकेट क्लब माझ भएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको सलङदङ क्लबले 14 ओभर 4 बलमा 111 रन बनाएको थियो भने जवाबमा 112 रनको लक्ष्य पछ्याउँदै लोधोमा पुलिसले 8 ओभरमा 4 विकेट गुमाउँदै सहज जित दर्ता गरेको छ। यसरी लोधोमा पुलिस प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाउने पहिलो टोली बनेको छ। प्रतियोगितामा दार्जीलिङ, सिक्किम अनि स्थानीय गरी 34वटा टोलीले भाग लिएका थिए। प्रतियोगिताको फाइनल खेल आगामी 23 मार्चको दिन हुनेछ भने विजेता दललाई नगद 70,000 सहित आकर्षक ट्रफी प्रदान गरिनेछ। साथै उपविजेता बन्ने टोलीको झोलीमा नगद 40,000 सहित ट्रफी पर्नेछ। आयोजक लोधोमा स्पोर्टिङ क्लबका अध्यक्ष नीरज प्रधानले प्रतियोगितामा सिक्किमबाट उत्साहजनक रूपमा 6वटा क्रिकेट टोलीले सहभागिता जनाएको जानकारी दिए। साथै उनले बाँकी 3वटा क्वार्टर फाइनल तालिका अनुसार नै हुने जानकारी पनि दिएका छन्।
आजको तपाईँको प्रथम क्वार्टर फाइनल लोधोमा थाना भर्सेस सलङदङ क्रिकेट क्लबको माझमा भएको थियो, जसमा चाहिँ सलङदङ क्रिकेट क्लबले टस जितेर ब्याटिङ गर्ने निर्णय लियो। उहाँहरूले 14 ओभर 2 बलमा 111को रन बनाएर अल आउट भएर 112को टार्गेट दिएको थियो। त्यही टार्गेट चेज गर्दै सेकेन्ड इनिङ्सको लागि लोधोमा थानाले 8 ओभरमा 4 विकेट गुमाउँदै 112 रनको टार्गेट कम्प्लिट गरेर 6 विकेटले जित्नु भएको छ आजको फर्स्ट क्वार्टर फाइनल। अन्त उहाँको यो टुर्नामेन्टको प्रथम टिम उहाँ सेमी फाइनलको पदमा पुगेको छ। भोलिको तपाईँको दोस्रो क्वार्टर फाइनलमा बिहानको म्याच, फर्स्ट म्याच तपाईँको दरमदिन बैदरगाउँ भर्सेस सोमबारे लोकल ट्याक्सी एसोसिएसनको माझमा छ। त्यसको सेकेन्ड हाफमा सेकेन्ड म्याच तपाईँको Singmari Titans versus New Sporting Club उक्रेको second match हुनेवाला छ। हाम्रो फाइनल अब यो सेड्युल अनुसारै चल्नेवाला छ। हाम्रो फाइनल 23 तारिक, 23 जनवरी, 23 मार्च 2025 यही महिनामा हुनेवाला छ। अस्तिको एउटा म्याचले गर्दाखेरि चाहिँ हाम्रो पुलेको चाहिँ तपाईँको अहिले सेमी फाइनलको डेट चाहिँ अथवा फिक्स भएको छैन, तर उहाँको अस्ति पोस्टपोन भएको म्याच चाहिँ 15 तारिक खेलाइन्छ। त्यसको बाद फोर्थ क्वार्टर, त्यसलाई चाहिँ फोर्थ क्वार्टर मानेर चाहिँ त्यो फोर्थ क्वार्टर चाहिँ तपाईँको 17 तारिक खेलाइन्छ।
र आजको फर्स्ट क्वार्टर फाइनल म्याच लोधोमा पिएसले जितेर सेमी फाइनलमा प्रवेश गरेको छ। फर्दर इन्फर्मेसन हामी अपडेट गर्दै गर्छौँ, तर यो आज अब जुन चाहिँ लोधोमा पिएसबाट भएको म्याचमा जो हाम्रो रिसेन्ट ओसी हुनुहुन्थ्यो मिस्टर नायर, उहाँ चाहिँ ट्रान्सफर भएर जानुभएछ होइन, आज खबर प्राप्त भएको हो। तर अब लोधोमा स्पोर्टिङ क्लबलाई चाहिँ के लाग्छ भने उहाँ जस्तो एउटा असल पुलिस अफिसर जसले आफ्टर ड्युटी आएर ग्राउन्डमा युवाहरूलाई प्रोत्साहन गरिरहनु भएको थियो, रिम्बिक लोधोमा समष्टिलाई यो धेरै फर्स्ट टाइम भेटाएको थियो हामीले यस्तो पुलिस अफिसर जसले चाहिँ आएर फिटनेसपट्टि, गेम्सपट्टि पर्सनल इन्ट्रेस्ट देखाइरहनु भएको थियो। र आज लोधोमा स्पोर्टिङ क्लबलाई अलिकति दुःख पनि छ उहाँको ट्रान्सफर सुन्दामा। मिस्टर नायरलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हात जोडेर। उहाँको सपोर्टले गर्दाखेरि हामी यहाँसम्म आउन सफल भयौँ र उहाँ जस्तै अझै कैदी हामी जस्तो अरूको कसैलाई पनि उहाँले प्रोत्साहन गरेर अघि बढ्नु, उहाँको यो जर्नी यतिकै राखोस् र यसै छ उहाँलाई हामी फेरि निम्ताउनु कोसिस गर्छौँ यस ग्राउन्डमा एकपल्ट लोधोमा स्पोर्टिङ क्लबको थ्रुबाट, मेबी इन फाइनल होइन, तर भन्नु सक्दैन। लोधोमा पिएस यति राम्रो टिम बनाएर जानुभएको छ उहाँ कि लोधोमा पिएसले सायद यो Lodhoma Sporting Club organize inter hills cricket tournament organize by Lodhoma Sporting क्लबको फर्स्ट फाइनलिस्ट दावेदारी हामी मान्न सक्छौँ। एकदमै राम्रो टिम युसिसीको कालिम्पोङको प्लेयरहरू लिएर उहाँ आफै पनि राम्रो प्लेयर हुनुहुन्थ्यो, तर आजको दिनमा उहाँ यहाँबाट ट्रान्सफर भएर जानुभयो। यो चाहिँ अलिकति दुःखमा नै छ लोधोमा स्पोर्टिङ क्लबलाई।